नमस्ते, म भरत दाहाल। अहिले सुशीला कार्कीको सरकारले बनाएको बार्बरा आयोग भन्छु मैले, 23 र 24 गते र त्यसपछि घटेका घटनाहरूलाई छानबिन गर्न भनी बनेको जो आयोग छ गौरीबहादुर कार्कीको, त्यो र नेपाल प्रहरीका बीचको अन्तर्विरोध अब द्वन्द्वका रूपमा सतहमा आएको छ। र बार्बरा आयोगले चन्द्रकुबेर खापुङ प्रहरी महानिरीक्षकलाई 500 रुपियाँ जरिवाना गर्न सक्ने निर्णय गरेको छ। यस कारणले कि उनले 23-24 गते जे जस्ता घटनाहरू घटे ती घटनाहरूसँग सम्बन्धित विवरण वा त्यो दिन खटिएका जति पनि प्रहरीका कमान्डरहरू थिए उनीहरूको भूमिका वा उनीहरूका अरू गतिविधिहरूका बारेमा चित्त बुझ्दो जानकारी नदिएको भन्ने आरोप लगायो। लिखित रूपमा प्रष्टीकरण पनि माग्यो र उनले प्रष्टीकरण पनि दिए। र अहिले यो मिडियामा छताछुल्लो भएको छ र यो घटना कुनै व्यक्तिलाई छानबिनको निम्ति बोलाइएको घटना मात्रै होइन। यो निकै डरलाग्दो, निकै भयावह घटना छ। म यसका बारेमा विस्तृत रूपमा आफ्नो कुरा यहाँ राख्नेछु। तर हामीले पहिले जस्तो मेरो यो भिडियो सुन्नुभन्दा अगाडि यहाँहरू सबैले एउटा धारणा बनाउनु पर्छ र त्यसमा प्रश्न हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, ताकि हामी प्रहरी र बार्बरा आयोगका बीचमा जो द्वन्द्व सुरु भएको छ त्यसको अन्तर्यलाई बुझ्न सकौँ, त्यसको वास्तविक कुरालाई हामी बुझ्न सकौँ। जस्तो यहाँहरू सबैलाई थाहा छ, ती घटनाहरू जो भदौमा घटे व्यक्तिगत रूपमा सबै क्षेत्रका अपराधी यसमा संलग्न छन्। यो सबै पुष्टि भइसकेको कुरा हो। त्यहाँ एनजिओका मान्छेहरू छन्, त्यहाँ दलाई लामाका शरणार्थीहरू छन्, तराईका जिल्ला र यहाँ काठमाडौँमा पनि इन्डियनहरूको ठुलो मात्रामा उपस्थिति देखिएको छ आगजनी र तोडफोडमा। त्यहाँ चाहिँ तपाईँको के अरे चाहिँ राज्यका निकायका सबै मान्छेहरू मिलेका छन्। व्यक्तिगत रूपमा लगभग कुनै निकाय पनि त्यहाँ बाँकी रहेको छैन। तर यो सबै अपराधीहरू जो हमला गरे त्यो दिन, अब उनीहरू एउटै नेक्ससको लगामबाट चलेका छन्। योजना एकै ठाउँ बनेको छ, मान्छे परिचालन त्यही ढङ्गले गरेको छ, सबैलाई प्रश्न छ। अब यो निकै लामो तयारीको परिणाम हो। यो आकस्मिक ढङ्गले अहिले बार्बरा आयोगले जो 23 गते पछाडिको आकस्मिक वा स्वतस्फूर्त घटनाका रूपमा प्रस्तुत गर्न खोजिरहेको छ, बिल्कुल झुट हो र यो एउटा षड्यन्त्र हो। माने सबै संलग्न छन्, सबैलाई परिचालन गरिएको छ, सबैतिरका मान्छेहरू, तर निशानामा प्रहरी परेको छ। प्रश्न यहाँ त्यो बार्बरा आयोगलाई बयान दिने कि नदिने, विवरणहरू कति दिने कति नदिने प्रश्न यो होइन। यो कारणले विवाद आएको पक्कै पनि होइन। यसलाई मैले के बुझ्छु भन्छ भने अब आगामी दिनलाई प्रहरीलाई चाहिँ तपाईँको केन्द्रमा राखेर अथवा यिनले सोचे होलान् यसको भूमिका त्यसपछि सहयोगी हुन सकिरहेको छैन, त्यसकारणले सहयोगी बन्न नसकेको हुनाले यसलाई किनारा लगाउने सिआइए, दलाई लामा र बार्बरा फाउन्डेसनको एउटा आगामी रणनीति यसबाट बुझ्न सकिन्छ। धेरै सङ्केत आएका छन् यो कति खतरनाक छ भन्ने कुरा, र यसले चाहिँ तपाईँको प्रहरीलाई ध्वस्त पार्ने एउटा उद्देश्य राखेको देखिन्छ। यो आगामी रणनीतिलाई हेर्दा उनीहरूको प्रहरी संरचनालाई संस्थागत रूपमै समाप्त पारिदिने रणनीति यसको देखिन्छ। अब यो कारण के हो म त्यहाँ जान्छु अहिले। पहिले यो सबै नेपालीले बुझ्ने एकदमै जरुरी छ, किन हामी धेरै सोझा छौँ, अपराधीहरूका भित्रका चालमाथि हामी ध्यान दिँदैनौँ, बाहिर घटना देखिने जो हुन्छन् त्यसलाई मात्रै आधार बनाएर हामी कुरा गर्ने गर्छौँ र उनीहरू भित्रबाट आफ्नो खेल अगाडि बढाइरहेका हुन्छन्। अब यसको तात्कालिक कारण जान्छु भने मिसन र तात्कालिक कारण।
जस्तो प्रहरीलाई जो निशाना बनाइएको छ, मेरो यहाँ भनाइ प्रहरीहरू पुरै चोखा निर्दोष थिए मैले त्यो भन्न खोजेको छैन। मैले एउटै कुरा भन्न खोजिरहेको छु, प्रहरीलाई संस्थागत रूपमा निशाना किन बनाइएको छ? जस्तो सम्बद्ध व्यक्तिहरूलाई बोलाउन सकिन्थ्यो, प्रहरीलाई अहिले आइजिपीलाई जो बोलाइएको छ संस्थागत रूपमा, यदि त्यो हो भने अरू संस्थाका चाहिँ तपाईँको प्रमुखलाई किन बोलाइएको छैन? यहाँ सेना पनि छ, यहाँ चाहिँ दलहरू छन्, सबैका कार्यकर्ता सामेल छन्, तिनका अध्यक्ष सभापतिलाई किन बोलाइएको छैन? यहाँ चाहिँ कर्मचारीहरू छन्, राष्ट्रिय अनुसन्धान विभाग छ, सूचना दिने मुख्य काम उसैको हो, उसले कुनै पनि सूचना दिएको छैन, उनलाई संस्थागत रूपमा किन बोलाइएको छैन र नेपाल प्रहरीलाई मात्रै संस्थागत रूपमा किन यो चाहिँ तपाईँको खेल खेलिएको छ? मैले यति यो पाटोलाई मैले बढी जोड दिइरहेको छु। जस्तो म तात्कालिक र रणनीतिक दुईटा उद्देश्यतिर जान्छु यिनीहरूका। तात्कालिक उद्देश्य के देखिन्छ भन्छ भने प्रहरीलाई लगाएर यिनीहरूले ओली र रमेश लेखकलाई, विशेष गरेर केपी ओलीलाई पक्रेर मुद्दा चलाउन बारम्बार दबाब दिए, त्यो यहाँहरू सबैलाई थाहा छ। र प्रहरीले त्यसलाई इन्कार गर्यो। प्रहरीले के भन्यो, मुद्दा त अरूमाथि पनि परेका छन् वा पर्लान्, पहिलो कुरा हामीले सबैलाई पक्रेर मुद्दा चलाउने कि नचलाउने, एउटा कुरा। दोस्रो कुरा, यति बेला नै यो काम गर्दाखेरि यो सिधै अहिले तुरुन्तै मुठभेड आउँछ, त्यो बुझेको कुरा हो, यो जोखिमपूर्ण हुन्छ। तेस्रो, प्रहरीले के भन्छ भने पक्रेर मुद्दै चलाउने हो भने हामी तयार छौँ, त्यसको निम्ति मन्त्री परिषदले लिखित रूपमा हामीलाई दिनु पर्यो, हो यहीँ पल्झियो। तर मन्त्री परिषदले नदिने, गृहमन्त्रीले पनि नदिने, मन्त्री परिषद त छोडौँ, उनको आपराधिक नियत कहाँ प्रश्न देखिन्छ सरकारको भन्छ भने दलसँग चाहिँ गिरफ्तार गर्न लगाएको नाटक गरेर प्रहरीलाई फसाउने, त्यहाँ पनि प्रहरीलाई सिद्ध्याउने खेल थियो। त्यहाँ प्रहरीलाई त्यो भुङ्ग्रोमा हालिदिने, जसरी पुष्पकमलको पालामा सेनालाई लडाएर सिद्ध्याउने योजनामा विदेशीहरूले कटुवाल काण्ड गरेका थिए, त्यसै गरी प्रहरी र दलका नामका यिनी दलालहरूको बीचमा मुठभेड ल्याएर तात्तातै तुरुन्तै अर्को हिंसाको चक्र सुरु गर्ने उनको रणनीति थियो। तर त्यसमा उनीहरू मुछिन नचाहने। जस्तो केपी ओली, रमेश लेखक अथवा एमाले काङ्ग्रेससँग बार्बरा सरकारका मान्छेहरू मुछिन नचाहने, अरूलाई मुछेर चाहिँ शिकार बनाएर खेल खेल्ने रणनीतिमा उनीहरू गए। गृहमन्त्रीले त यतिसम्म भने कि प्रहरीलाई 23 गतेका घटनाहरू मात्रै हात हाल्नु, 24 गतेका घटनासँग सम्बन्धित व्यक्तिहरू कुनै नपक्रनु, मुद्दा नचलाउनु गृहमन्त्रीले आदेश दियो। त्यसपछि पक्राउ परेका 24 गतेका धेरै अपराधीहरूलाई उनले छोड्न लगाए। र पछि एउटा पत्रकार सङ्घको प्रश्नमा गृहमन्त्रीले के भनेका छन्, जस्तो यिनीहरूलाई मुद्दा लगाउने कुरामा, ओलीहरूलाई मुद्दा लगाउने कुरामा हामीले मुद्दा दर्ता गर्दै हिँड्ने कुरा भएन, कसैले मुद्दा दर्ता गर्यो भने मुद्दा चल्छ, उनीहरू नगर्ने, उनीहरू हातै नहाल्ने, बार्बरा सरकारका कुनै पनि मान्छेले दलहरूमाथि हात नहाल्ने। किन नहाल्ने? पहिलो मिसन अर्कै छ, देखाउँदा अरू मान्छे चाहिँ प्रयोग गर्नुको निम्ति दल भन्ने, तर दलहरूलाई नछुने, तिनका नेता नछुने, किन मिसन अर्कै छ एउटा कुरा। दोस्रो कुरा, जो दल दल गरेर यिनले एउटा मिसन अगाडि बढाउन खोजिरहेका छन्, यिनी पनि त्यही दलकै वर्गभित्र पर्ने विदेशी दलाल हुन्, दलभन्दा भिन्न होइनन्। त्यस कारणले दललाई छुने नैतिक धरातल, दलका नेताहरूलाई छुने नैतिक धरातलै यिनीहरूसँग छैन। यिनी पनि भ्रष्टाचारी हुन्, यिनी पनि विदेशी दलालहरू हुन् र त्यही दलसँग मिलेर हिजो यो देशमा वितण्डा मचाएका मान्छेहरू छन् त्यहाँ। त्यसकारण त्यो चाहिँ खतराबाट यिनीहरू चाहिँ तपाईँको जोगिने, प्रहरीसँग चाहिँ तनाव यहाँ आयो। प्रहरीले बुझ्यो यिनीहरूले हामीलाई मात्रै फसाउन खोजिरहेका छन्, जिम्मेदारी अरू कसैले पनि नलिने। अब भोलि स्थिति बिग्रियो भने प्रहरी र चाहिँ तपाईँको दलहरूको झडप भयो अथवा त्यहाँबाट आयो त्यो, त्यसपछि निशाना बनाउने हिसाबतिर यिनीहरू गए। यसले चाहिँ तपाईँको जटिल बनायो। र यो षड्यन्त्र यति आपराधिक थियो प्रहरीलाई फसाउने, त्यो कहाँ देखियो भन्छ भने केपी ओलीलाई गिरफ्तार गर्न नसकेपछि अथवा प्रहरीले मानेन, आयोगमा पठायो, यही गौरीबहादुर यही बार्बरा आयोग कहाँ पठाएको छ प्रहरीले, त्यसले पनि मुद्दा नचलाउने, सरकार मात्र होइन, त्यसले पनि अगाडि नबढ्ने, उसले फेरि फर्केर पुलिस कहीँ पठाइदियो, लौ तिमी गर हामी गर्दैनौँ। सबै चाहिँ तपाईँको पन्छाइरहेका छन्। उही चाहिँ तपाईँको के अरे आफ्नो शरीरमा लागेको धुलो टकटक्याए जस्तो आफू कहाँ आएका सैल फाइल टकटक्याइरहेछन्। मन्त्री परिषद टकटक्याउने, गृहमन्त्री टकटक्याउने, अनि यो बार्बरा आयोग टकटक्याउने, सबै टाउकोमा पुलिसको हाल्ने, यिनको यो सब खेल अगाडि बढेको थियो। र त्यो सफल नभएपछि प्रहरीले बुझ्यो, सबै बुझिरहेको थियो, यिनी को हुन् भन्ने पनि उनीहरूलाई थाहा छ। त्यसपछि उसले तामेलीमा राखिदियो सबै केस। बालेनका विरुद्ध मुद्दा परेका छन्, ओलीका छन्, रमेश लेखक छन् अथवा सुदन गुरुङका आदि इत्यादि सबैका नाम आएका छन्। तामेलीमा राखिदिइसकेपछि त्यो खेल असफल भएपछि यिनी बीचमा अन्तर्विरोध आएको हो। जस्तो यो पछिल्लो कालमा तपाईँहरूले सुन्नुभएको छ, गृहमन्त्री बदल्नको निम्ति बालेनले कसरत गरिरहेका समाचार सुन्नुभएको छ, त्यो सत्य हो। किन त भन्छ भने त्यहाँ चाहिँ इख थियो एउटा, त्यहाँ कसैलाई कारवाही गर्न थिएन कि कम्तीमा के थियो भन्छ भने, जस्तो गृहमन्त्रीले प्रहरीलाई के भनेको थियो, के भनेको थियो भन्छ भने एकै दिन भए पनि गिरफ्तार गरिदेऊ, त्यति हुन्न भने पनि कमसेकम बोलाएर बयान लिदेऊ, त हाम्रो ताकत देख्यौ भनेर त्यति भए पनि देखाउने रणनीतिमा यिनीहरू थिए। हाम्रो ताकत देख्यौ, अब भोलि दायाँ नगर्नु, यी बोलायौँ त हामीले बयान दिएर, त्यो देखाउने र एउटा प्रभाव पार्ने रणनीतिसम्म यिनीहरू पुगे। केही उपाय नलागेपछि त्यो पनि भएन। अनि त्यसपछि यिनका बिचमा अब झगडा सुरु भयो होइन। अब ठोस रूपमा काम गर्ने मान्छे चाहियो कसैलाई, कमसेकम कसैसँग बदला लिइदिने मान्छे चाहियो। त्यहाँ भ्रष्टाचारको कुरो पनि छैन यिनका दिमागमा, त्यहाँ चाहिँ यत्रो आगजनी लुटपाटको त्यहाँ कुरो पनि छैन। कसैसँग आफ्नो शक्ति देखाउनु पर्नेछ, मेरो ताकत देखिस् भनेर देखाउनु पर्नेछ। यो असफल भएपछि यिनका बिचमा एउटा अन्तर्विरोध आयो। अहिले प्रहरी र बार्बरा आयोगका बिचमा जो द्वन्द्व देखा परेको छ, एउटा तात्कालिक कारण, मुख्य रूपमा तात्कालिक कारण यो हो। जस्तो अब मैले केही विवरण यो प्रहरीलाई निशाना बनायो नि, यहाँहरू सबैलाई थाहा छ 23-24 देखि जो घटनाहरू भए त्यो सबै सूचना दिने मूल जिम्मेदारी प्रहरीको होइन, राष्ट्रिय अनुसन्धान विभागको हो। प्रहरी एक्सनमा फिल्डमा खटिने शक्ति हो, सूचना दिने काम राष्ट्रिय अनुसन्धान विभागको हो। राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू सबै त्यो अपराधमा संलग्न छन्। धेरै कुराहरू धेरै मानिसबाट आइसकेका छन्, त्यही भित्रै पनि धेरै कुराहरू आएका छन्। र त्यति मात्रै होइन, यो घटनापछि बार्बरा सरकार बनेपछि बार्बरा सरकारले राष्ट्रिय अनुसन्धानका मुख्य मुख्य व्यक्तिहरूलाई, सबभन्दा माथिल्लो स्तरका व्यक्तिहरूलाई सूचना बुझाउन, चाकरी गर्न, कोअर्डिनेसन गर्न दिल्ली र वासिङटन पठाएकी छिन्। यो भनेको राष्ट्रिय अनुसन्धान विभागलाई पुरस्कृत गरिएको हो। त उनीहरूलाई यत्रो घटनाको सूचना किन दिएनौ भनेर यिनले बयान लिएनन्। संस्थागत रूपमा त लिएनन्, व्यक्तिगत रूपमा पनि लिएनन्, कुनै पनि व्यक्तिलाई लिएनन्। राम्ररी ध्यान दिनुहोला। राष्ट्रिय अनुसन्धान सायद मलाई लाग्छ त्यसका जो हाकिमहरू हुन् उनीहरू यिनीहरूसँग सबै आपराधिक मिसनमा सामेल थिए, त्यसकारणले उनीहरूलाई बयान लिन आवश्यक देखिएन। दोस्रो कुरा, भदौ 23 र 24 गतेका घटनालाई अलग लिनुपर्छ भन्ने गृहमन्त्रीले भनेका छन्। मैले भने त्यसपछि 24 गते संलग्नहरूलाई कारवाही गर्नु हुँदैन भने यिनले घटनालाई अलग लिने भनिरहेका छन्। यहाँ ध्यान दिउँ, यिनको मिसन यहाँबाट थाहा हुन्छ। यसबाट के बुझिन्छ भने 23 गतेसम्म ओली प्रधानमन्त्री थिए, यद्यपि उनले मलाई कुनै जानकारी छैन, मलाई कुनै सूचना दिएन, मेरो आदेश हो, संलग्नता हो भने पुष्टि गर भनेर बारम्बार चेतावनी दिइरहेका छन्। तर यिनले न त्यो पुष्टि गर्छन् ओलीको चेतावनीलाई, न चाहिँ तपाईँको झुट बोलिस् भनेर ओलीलाई यिनी गिरफ्तार गर्छन्। बरु के भयो, 12 गते देख्नुभयो तपाईँहरूले, सुशीला कार्कीको बार्बरा सरकार, दलहरू र जेन्जी भनिने यिनी एनजिओका आपराधिक ग्याङहरू, यिनको बीचमा बालुवाटारमा बैठक भयो। उनको नातो त्यति नजिक छ, भित्र बाहिर यिनी नौटङ्की जो देखिराख्नु भएको छ उनको नातो त्यति नजिक छ। त्यो हामीले यही 12 गते हामीले देखिसकेको घटना हो। 23 र 24 का घटनालाई अलग अलग हो, घटनाको प्रकृति अलग हो, त्यो सबैलाई थाहा छ।
घटनाको प्रकृति अलग देखिन्छ तर डिजाइन अलग होइन। 23 र 24 गते जति घटना भए त्यो एउटै नेक्ससबाट एउटै डिजाइनबाट घटेका घटना हुन्। अन्तर मात्रै के हो भन्छ भने 23 गते जो चाहिँ फ्रेस युवा युवती भनौँ होइन, हाम्रो जमातका जसले केही माग राखेर आएको थियो त्यसको उपस्थिति छ, त्यसलाई शिकार बनाइएको छ। 24 गतेबाट चाहिँ त्यसको फाइदा उठाएर सारा आपराधिक गिरोहहरू चाहिँ त्यसमा संलग्न भएका छन्। अब त्यसपछि अर्को एउटा कुरा, बार्बरा फाउन्डेसन जो सन्दुक रुइतको बार्बरा फाउन्डेसन छ, यो 23-24 को घटनापछि यसको वक्तव्य हेर्नुहोस्, एकचोटि वेबसाइटमा हेर्नुहोस्। यो काम गर्नेहरूको बडो साहसी पराक्रमको स्वागत गरेको छ त्यसले। यो जे भयो कसको हो त्यो स्वागत? स्वागत कसको गरेको? उसले स्वागत गरेर चाहिँ वक्तव्य निकालेको छ। त्यो छानबिनको दायरामा आउँछ कि आउँदैन? त्यो फाउन्डेसनलाई स्पष्टीकरणका निम्ति बोलाउनु पर्छ कि पर्दैन? किन बडो चाहिँ उत्साहजनक ढङ्गले स्वागत गर्नुको अर्थ हो यो सारा मिसनमा त्यो संलग्न छ, त्यसका मान्छेहरू संलग्न छन् भन्ने कुरा देखिन्छ। होइन भने बाहिर चाहिँ हामी समाजसेवी, नन प्रोफिटवाला रे, अनि यत्रा घटनाहरूलाई समर्थन गरेर उसले वक्तव्य दिनुको कारण के? कारण के? त्यो राजनीतिमा ऊ आउनुको कारण के? प्रश्न बुझ्न सकिन्छ। ऊ यो सबै अपराधको छाता हो। नेपालभित्र यो सबै अपराधको छाता भनेको बार्बरा फाउन्डेसन हो, त्यसले जिम्मा लिएको हो। अर्को कुरा, अब सुशीलाको बार्बरा सरकारलाई दलाई लामा, उसको प्रधानमन्त्री र उसको सभामुख तिनटैले समर्थन गरेर वक्तव्य दिएका छन्। उसको प्रधानमन्त्रीले त नेपालमा आजसम्म पुरा नभएका हाम्रा आकांक्षाहरू अब पुरा हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ भनेको छ। दलाई लामाको संस्थालाई यिनले स्पष्टीकरण लिनुपर्छ कि पर्दैन? त्यो अपराधिक गिरोहले कुनै राजनीतिक नाममा भएका कुनै उथलपुथल वा परिवर्तनको पक्ष विपक्षमा त्यो बोल्न मिल्छ कि मिल्दैन? संसारका कुनै यस्ता घटनामा त्यो बोलेको छैन, नेपालमा पनि योभन्दा अगाडि त्यो बोलेको छैन, तर अहिले किन बोल्यो? अहिले बोल्नुको, पहिलोपटक बोल्नुको कारण यो हाम्रो सरकार हो, यो हाम्रो विद्रोह हो। उसले जनाउ दिएको, सङ्केत दिएको। यसको मतलब हो उनीहरूको सिधै संलग्नता छ। उनका मान्छे चाहिँ पक्राउ परिरहेका छन्, बयान दिइरहेका छन्, सारा भिडियो फुटेजहरूमा आइरहेका छन्। उससँग बयान लिनुपर्छ कि पर्दैन यहाँ संलग्न भएका मान्छेहरू? अर्को एउटा विवादास्पद कुरा बारम्बार उठेको छ। महानगरले, काठमाडौँ महानगरले आगो निभाउनुको निम्ति सिंहदरबार, सर्वोच्च अदालत, दमकल कतै पनि पठाइएन र उनीहरूले हो पनि भनेका छन्। यद्यपि अप्ठ्यारो परेपछि पठाएको हो, मान्छे सुते जान पाएन, नौटङ्की गरेका छन्, तर दमकल पठाएका छैनन्। उनीहरू स्पष्टीकरण माग्नुपर्ने मान्छेभित्र पर्छन् कि पर्दैन? आगो लाग्दा दमकल नपठाउने मान्छेहरू त्यो आगलागीका योजनाकार हुन् कि होइनन् र उनलाई स्पष्टीकरण लिनुपर्छ कि पर्दैन? अब त्यसपछि अर्को कुरा, सिंहदरबार, सर्वोच्च अदालत लगायतका ठाउँमा सेनाका टुकडी छन्, आगो त्यसले निभाएको छैन। प्रधान सेनापतिलाई स्पष्टीकरणको निम्ति बोलाउनु पर्छ कि पर्दैन? यदि चन्द्रकुबेर खापुङलाई बोलाउन मिल्छ भने प्रधान सेनापतिलाई बोलाउन मिल्छ कि मिल्दैन? तर उनीहरू बोलाएका छैनन्, उनीहरू बोलाउँदैनन्। त्यसपछि मैले भने सबै दलका कार्यकर्ता संलग्न छन्, दलका अध्यक्ष सभापतिहरूलाई बयान लिन किन बोलाइएको छैन? एनजिओहरू छरपष्ट सडकमा छन् र अहिले त सरकारका प्रत्येक एनजिओहरूले मन्त्रीको दाबी गरिरहेका छन्, हामी हौँ भनेका छन्, त्यो गर्ने हामी हौँ भनेका छन्। ती एनजिओहरूलाई स्पष्टीकरण लिनुपर्छ कि पर्दैन? तिनलाई लगाममा राख्नुपर्छ कि पर्दैन? तिनी आपराधिक गिरोह हुन् भनेर निर्णय गर्नुपर्छ कि पर्दैन? यो कुनै काम गरिएको छैन। अर्को चाहिँ तपाईँहरूले भिडियोमा देख्नु धेरै मान्छे, म एउटा उदाहरण दिन्छु। त्यो सिंहदरबार जलिरहेको बेला त्यो अगाडि, भवन अगाडि कसैलाई आमा चकारी गाली गर्दै तेरो देश जल्यो भनेर बोल्ने मान्छेहरू छन्। तिनी गिरफ्तार भए कि भएनन्? तिनीसँग, त्यस्ता मान्छेहरूसँग बयान लिइयो कि लिइएन? देश कसको हो? यहाँ कसको रहेछ त्यो देश?
माने त्यो अपराधमा जो जो संलग्न थिए तिनको त देश रहेनछ, त्यो भनाइले प्रश्न पार्छ। देश त अरू कसैको रहेछ। तिनी देशद्रोही हुन् कि होइनन्, तिनी प्रष्टीकरण लिनुपर्ने मान्छे कि हुन् कि होइनन्, तिनी पक्राउ पर्ने मान्छे हुन् कि होइनन्। त्यसपछि इन्डियनहरूको संलग्नता तराईदेखि काठमाडौँसम्म छरपष्ट भएको छ। इन्डियन सरकारसँग यिनले प्रष्टीकरण लिए, इन्डियन दूतावासलाई बोलाएर, राजदूतलाई बोलाएर उनले कुनै प्रश्न सोधे अथवा कथित कूटनीतिक नोट भन्छन् त्यो दिए, यिनले केही पनि गरेका छैनन्। बरु यिनी चाहिँ तपाईँको नियुक्ति पाएपछि, जागिरको नियुक्ति पाएपछि बारम्बार अमेरिकन र इन्डियन दूतावासमा गएर आशीर्वाद लिएका छन्। त्यसकारण इन्डियनको संलग्नताबारे यिनको चासोको मुद्दा त्यो होइन, त्यसमा यिनले चासो राख्दैनन्। यो सबै देखा परिरहेको छ। अब रणनीति के हो मैले सुन्नुहोस्, मैले देखेको यो के हुन्छ भने यसका पछाडि ठुलो खेल छ। म यसको सारमा जान्छु। यो घटना कस्तो घटना हो भन्छ भने योभन्दा अगाडि पनि यो भएको छ। यो माओवादी युद्धकालमा के भएको छ भन्छ भने दरबार हत्याकाण्ड भयो, मैदान खाली भयो अथवा पावर सेन्टर देशमा छैन, राज्यको शक्ति केन्द्र पनि छैन, मियो पनि छैन, केही पनि छैन, एउटा चरम अराजकता आयो र त्यसपछि अब सत्ताका जो निकाय छन् सबै साम्राज्यवादले आफ्नो लगाममा कसेको छ। सेना, काङ्ग्रेस, एमाले, सरकार जम्मै। अनि उसले के गर्यो भन्छ भने अब दरबार हत्याकाण्डपछि माओवादीलाई अब यो मिसनको मुख्य खेलाडीका रूपमा उतार्नु पर्यो। अर्थात् नेपालीहरूको मनोविज्ञानमा माओवादी त्रास फैलाएर पुरै आत्मसमर्पण गराउनु पर्यो, नेपालीहरूलाई आत्मसमर्पण गराउनु पर्यो ताकि अर्को वातावरण बनाउन सजिलो होस्। अनि यिनले के गर्यो, विदेशीले सरकारलाई, एमाले काङ्ग्रेसको सरकार संसदलाई निर्देशन दिएर के भन्यो, देशभरि जो पुलिस चौकीहरू छन् बजारभन्दा बाहिरका सबै निकालिदियो। यिनले सबै निकालिदिए, सदरमुकाम बाहेक बाहिरका सबै प्रहरी पोस्टहरू यिनले निकालिदिए, तानिदिए, बजारमा तानिदिए। त्यसपछि जस्तो माओवादीले भन्थे एकन्ताक 80% नेपाल हाम्रो नियन्त्रणमा छ, हो थियो, तानिदिए। तानिदिइसकेपछि 80% नेपाल खाली। अनि त्यसपछि माओवादीको म पनि नभएको ठाउँमा उनीहरूको जनसरकार। अब पुलिसै नभएपछि, सेना नभएपछि त्यहाँ त जे गरे पनि भयो। अब त्यसपछि 80% भूभागमा माओवादी जनसरकार। अब एउटा हाउगुजी खडा भयो, हाउगुजी खडा भयो। अब त्यो हाउगुजीलाई फाइदा उठाउँदै यिनीहरूले बिस्तारै सबैलाई तर्साउँदै न्याग्दै बार्गेनिङ गर्दै यिनीहरूले 12 बुँदे समझदारी ल्याए। अहिले खेल ठ्याक्कै त्यही हो। अहिले के हो भन्छ भने अब भोलि यिनको एउटा योजना छ, रक्तपातको अर्को एउटा चाहिँ तपाईँको योजना छ। यो प्रारम्भिक चरण हो, यो पहिलो चरण हो, अरू केही चरण बाँकी छन्। जस्तो विदेशीहरू खुल्लम खुल्ला यहाँको राजनीतिमा हात हाल्ने अथवा नेपाल चाहिँ सुरक्षा कोणबाट नेपाल कन्ट्रोल गर्ने वा चाहिँ पेशेवर अपराधीहरूको सत्ता सरकार बनाउने त्यो खेल बाँकी छ। जो दृश्य अहिले विभिन्न दलहरूमा विभाजन, अनैतिक विभाजन अनि अर्को अर्कोतिर अनैतिक एकता, कथित एकताको जो हामीले देखिरहेका छौँ, ऊ चाहिँ तपाईँको ध्रुवीकरणतिर लागेको छ। विदेशी चौतर्फी दलहरूभित्र विभेद, आफूले पैसा खुवाएको ग्याङलाई प्रयोग गरेर सबै दल चकनाचुर बनाइसके उनीहरूले। कोही यतातिर छ, कोही उतातिर छ। त्यो खाएको चारो अनुसारको ध्रुवीकरण र उनको आफ्नो मिसन अनुसारको ध्रुवीकरण दलहरूमा भइरहेको छ। इन्डियनहरूको ध्रुवीकरण, अमेरिकनहरूको ध्रुवीकरण, युरोपियनहरूको ध्रुवीकरण, विभिन्न खालका ध्रुवीकरणहरू छन्। अब अहिले यो प्रहरीको खेल हो भन्छ भने जस्तो प्रहरीलाई तपाईँको कमजोर बनाउने, जस्तो दलहरूसँग सिधै मुठभेड गराउने तुरुन्तै लगत्तै 23-24 पछि, त्यसमा प्रहरीको साथ यिनले पाएन। नपाइसकेपछि के भयो भन्छ भने प्रहरी सिद्ध्याउनु पर्यो। यिनले बुझे अबको समस्या प्रहरी हो, अबको समस्या प्रहरी हो भने यिनले बुझे। त्यसपछि प्रहरी ध्वस्त पार्ने। प्रहरी ध्वस्त पारेपछि हुन्छ के, माओवादी कालमा भए जस्तै हुन्छ। त्यहाँ के हुन्छ, प्रहरी सिद्धिन्छ, यसको भूमिका हुँदैन। एक त 24 गतेपछि यत्रो हमला गराएका छन् प्रहरीमाथि, यो सुरुदेखि रणनीति छ। उनले बुझेका छन् संस्थागत रूपमा प्रहरी अलिकति सुदृढ छ अथवा उनको पूर्ण लगाममा छैन, नभएपछि यसलाई सिद्ध्याइदिने। प्रहरी निशाना त्यही कारणले भएको, 23 गतेपछि जो प्रहरी निशाना भयो कारण त्यही हो।
अनि त्यसपछि यसलाई समाप्त पार्नको निम्ति, समाप्त पारेर के गर्ने, अब मैदान खाली गर्ने, माओवादी युद्धकाल जस्तै प्रहरीहरू सदरमुकाम बोलाएर जसरी गाउँ खाली गरिदियो सबै, त्यसै गरी अब सारा नेपाल खाली गर्ने र त्यहाँ के गर्ने, दलाई लामाका अपराधीहरू अथवा जन्मको आधारको नागरिकतामा नेपाली नक्कली नागरिकता लिएका अपराधीहरू, विदेशीहरू भन्ने भने विदेशीहरू, त्यसपछि जेलबाट यिनले भगाएर राखेका कैदीहरू, अब यिनले लुटाएका हतियारहरू वा पछि ल्याउँदै गरिएका हतियारहरू, यो सबै अपराधी जमातलाई तपाईँको दिने अनि त्यसले देशभरि वितण्डा मचाउने, यो जनसरकार जस्तै, अनि देश उसको कब्जामा हुन्छ, यो अपराधिक गिरोहको कब्जामा हुन्छ। यसको निम्ति प्रहरी जसरी पनि सिद्ध्याउनु पर्यो, सिधाइदिनु पर्यो। एक मात्र मिसन यति हो, बार्बरा के अरे आयोगको एक मात्र मिसन अहिले चाहिँ तपाईँको यति हो। अब त्यसपछि अनि यिनीहरूले एउटा बहुआयामिक हत्या हिंसा सुरु गर्न खोजिरहेका छन्। जस्तो भोलि कुनै द्वन्द्व होला, सुरक्षा त चाहियो नि त। प्रहरी सिधै दिइसकेपछि अब त्यसलाई रोक्ने त कोही पनि रहेन, प्रहरी सिद्ध्याउनु पर्यो पहिले, होइन? आम रूपमा अशान्तिमा सेना आउँदैन, आउने प्रहरी हो। प्रहरीलाई कसरी चाहिँ नष्ट गर्ने, एक सूत्री मिसन यो चाहिँ छ। त्यसपछि अब नेपालमा विदेशी सेना ल्याउने वातावरण बनाउने कि अथवा चाहिँ नेपाललाई टुक्र्याउने, उनले चलाएका साम्राज्यवादले चलाएका विभिन्न ग्याङहरू प्रयोग गरेर नेपाललाई टुक्र्याउने एउटा अभियान सुरु गर्ने कि अथवा चाहिँ तपाईँको यहाँ मान्छे छानी छानिकन कसलाई कसलाई मार्ने कि के गर्ने, त्यसपछिको सबै खेल अगाडि बढाउने, त्यसको निम्ति हमलाको निशाना भएको छ नेपालको प्रहरी। अब यहाँनिर एउटा, अब यो बेला यिनको जो मिसन छ नि, यदि नियत राम्रो हो भने यो अपराध, यो डिजाइनका विरुद्धमा सेनाको भूमिका हुनुपर्छ कि पर्दैन एउटा, किन यसका पछाडिको जुन चाहिँ तपाईँको षड्यन्त्र बुझिन्छ, देखिन्छ प्रहरी निशाना, यसलाई रोक्नुको निम्ति सेनाको भूमिका हुनुपर्छ कि पर्दैन, त्यो बाहिर हामीले थाहा पाएका छैनौँ। यदि यसमा कुनै पनि भूमिका सेनाको हुँदैन भने यो मिसनमा सेनाका मान्छेहरू पनि संलग्न छन् भन्ने नै निष्कर्ष निस्किन्छ, अरू केही पनि होइन। किन उनले त इतिहास देखेका छन् नि। जस्तो पुष्पकमल दाहालले आफ्नो संस्थामाथि डन्डा चलाउँदा, कुनै कदम चाल्दा यिनीहरू सक्रिय हुने, त्यो बेला के भन्छ भने देश सिद्धिन्थ्यो भनेर भने। अब अस्ति सिंहदरबार जल्दाखेरि हामी परिचालन भएको भए हजारौँ मान्छे मर्थे, स्थिति अर्को दिशातिर जान्थ्यो भनेर भने। अब पुलिस निशाना बनायो, या त उनीहरूले भन्नु पर्यो पुलिस सिद्ध्याएर अब यसपछि कोही पनि रहँदैन, अब ठ्याक्कै हाम्रो हातमा लिनको निम्ति हामीले पनि सहयोग गरिरहेको छौँ यो डिजाइनमा भन्ने भन्नु पर्यो। होइन भने पुलिस सिद्धियो भने सेना पनि बच्दैन, सेना पनि बच्दैन। मैले बारम्बार भनेको छु, किन प्रयोग गर्नेले सेनालाई कुनै चाहिँ आफ्नो मञ्च, आफ्नो फोरम, आफ्नो पार्टी, आफ्नो संस्था ठान्दैन। उसले प्रयोग गर्ने सिद्ध्याउने हो। र यो जानी बुझिकन सेना यो बाटोमा जान्छ भने सेना त्यो संस्था सिद्ध्याउने खेलमा त्यहाँको एउटा पङ्क्ति लागेको छ भन्ने कुरा नै तपाईँको बुझिन्छ। अब त्यसकारणले यो चिजलाई अलि गम्भीरतापूर्वक सबै नेपालीले बुझ्न मैले जरुरी देख्छु। यद्यपि मैले सुरुमै भने व्यक्तिगत रूपमा सबैतिरका अपराधी सामेल छन्, ती पुलिसका मान्छे पनि छन्, फेरि अन्तका मान्छे होइन, यी सेनाका पूर्व रिटायर मान्छेहरू पक्राउ परेका छन्, पुलिसका रिटायर मान्छे पक्राउ परेका छन्। अब सेनाकै भूमिका त्यस्तो छ। अब यो सबै चाहिँ नदेखे जस्तो गरेर मानौ 24 गते यिनले एउटा के कतातिर विषयान्तर गर्न खोजिरहेका छन् भन्छ भने 24 गतेदेखि नेपालमा जे भयो त्यो पुलिसको कारणले भयो। यिनले यो न्यारेटिभ स्थापित गर्न खोजिरहेछन्, यो बार्बरा आयोगले, त्यो पुलिसको कारणले भयो, पुलिसले नै अन्धाधुन्द मान्छे मार्यो, 23 गते मार्यो, अथवा पुलिसले नै 24 गतेपछि यो वितण्डा मनायो, यो भाष्य यिनले स्थापित गर्न खोजिरहेका छन्, त्यो देखिन्छ। यिनको यो कसरत त्यो देखिन्छ। व्यक्तिगत रूपमा सबै सामेल छन् सबैतिरका, किन साम्राज्यवादले जहाँ जहाँ घुसेको छ, जहाँ जहाँ मान्छे किनेको छ, सबैतिरका मान्छे प्रयोग भएका छन्। राष्ट्रिय अनुसन्धान विभाग त संस्थागत रूपमै भन्छु भने मुख्य मुख्य मान्छेहरू सबैसहित संस्थागत रूपमै यो अपराधमा संलग्न छन्, किन सूचना सबै तिनले लुकाएका छन्, त्यसलाई सबै जानकारी थियो, जानकारी कसैलाई पनि दिएका छैनन् संस्थागत रूपमा, न सरकारलाई त्यो बेलाको, न नेपाल प्रहरीलाई, न अरूलाई कसैलाई जानकारी पनि उनले दिएका छैनन्, उनलाई थाहा नभएको कुरा होइन। अनि तिनीसँग हो कि पहिलो प्रष्टीकरण लिनुपर्ने पहिलो प्रष्टीकरण उनीहरूसँग हो कि चन्द्रकुबेर खापुङसँग हो? अब हामी यसमा सजग हौँ। त यिनी अपराधीले के बहकाउँछन् भन्छ भने, बहकाउँछन् के भन्छ, जस्तो मान्छेलाई बहकाउने यिनले एउटा कुरा भन्न सक्छन्, केपी ओलीलाई पक्र्दैन, त्यो देखाउने कुरा हो। हामीले सोध्नुपर्छ आदेश तिमीहरूले किन दिएनौ? ल प्रहरीले पक्रेन रे, उसले मलाई आदेश चाहियो त भनेको थियो नि त, मलाई लिखित आदेश चाहियो त भनेको थिए, आदेश नदिने यिनीहरू को त? अनि केपी ओलीलाई पक्रेन भनेर पुलिसतिर चाहिँ तपाईँको मान्छेलाई देखाउने अनि त्यो मिसनमा पुलिस सिद्ध्याउने एउटा अभियान अगाडि बढाउने, यो खेलमा यिनीहरू लागेका छन्। मैले त भन्छु अहिलेसम्म, मैले त के भन्छु भन्छ भने यिनीहरूलाई छानबिन गर्नुभन्दा अगाडि बार्बरा सरकारमा बसेका यिनी अपराधीहरूले जे बोलेका थिए त्यो काम नगरे बापत पहिलो चाहिँ बयान यिनीसँग लिनुपर्छ। जस्तो सुशीलाले भनेकी थिइन् 5 दिनभित्र भ्रष्टाचार रोकिन्छ, 5 दिनभित्र। त्यस्तै उनले के भनेकी थिइन्, ओलीले राजीनामा दिएर मात्रै पुग्छ, दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ, समातेर जेल कोस्नुपर्छ उनले भनेकी थिइन्। किन गरिन? अहिलेको गृहमन्त्रीले के भनेका थिए उनी बेला? अरूले के भनेका थिए, के आश्वासन दिएका थिए? उनीहरूमाथि बयान लिनुपर्छ कि पर्दैन? र त्यो बोलेको कुरा नगर्ने यिनीहरू आपराधिक मिसनमा एउटा कु चाहिँ तपाईँको भावना, कु उद्देश्यबाट उनीहरू बोलेका थिए भन्ने कुरो पुष्टि हुन्छ कि हुँदैन र उनीहरू दण्डित गरिनुपर्ने मान्छे हुन् कि होइनन्? हामीले यो बहस उठाउन एकदमै जरुरी छ। किन यिनले चाहिँ तपाईँको फकाएर, जस्तो हिजो पनि भकाए, यस्ता धेरै घटनामा, जस्तो त्यही 23 गते नै गराए, जेन्जी भनेर केही चाहिँ अलि निर्दोष युवा युवतीलाई उनीहरू त बडो सामान्य ढङ्गले, सरल ढङ्गले आफ्ना कुराहरू पोख्न 23 गते आए र त्यो पोख्ने वातावरण यिनले बनाए। जस्तो केपी ओलीका वरिपरिका मान्छे लगाएर सामाजिक सञ्जाल बन्द गर्न लगाए, अनि त्यसपछि उनको तयारी पुरा भइसकेको थियो। त्यसपछि के गर्ने, अनि कतैबाट खेले होलान्, त्यही चाहिँ राम्रै युवा युवतीको बिचमा कतैबाट खेले होलान्, 23 गते आह्वान गर्न लगाए, आह्वान त तिनले गरे, अनि त्यसमाथि यसरी क्रूरतापूर्वक गोली चलाए, देशभरिका नेपालीहरूलाई उत्तेजित बनाए, सडकमा आउने वातावरण बनाए, अनि त्यही चाहिँ सडकमा आएको मान्छेलाई ढाल बनाएर उनले आफ्नो आपराधिक खेल चाहिँ सम्पन्न गरे। यो सबै प्रष्ट भइसकेको छ। त्यसकारणले अब चाहिँ छानबिन भने चन्द्र कुबेर खापुङलाई बयान लिएर छानबिन टुङ्गिन्छ? मैले त भन्छु होला व्यक्तिगत रूपमा जहाँ जहाँ जो खटिएका थिए खटिनेहरू पनि कहीँबाट व्यक्तिगत रूपमा निर्देशित थिए। प्रहरीका सबै मान्छे चोखो मैले भन्न खोजेको होइन, तर मलाई के लाग्छ भन्छ भने यही चन्द्र कुबेर खापुङको जो द्वन्द्व अहिले चलिरहेको छ नि यहाँ बार्बरा आयोगसँग, त्यो हेर्दा यिनी घटनाहरूका बारेमा चन्द्र कुबेर खापुङ पनि बेखबर रहेको बुझिन्छ। यिनलाई केही पनि जानकारी गराएको थिएन। यिनको मातहतका केही मान्छे प्रयोग गरियो, जो बाहिर मिडियामा धेरै आइसकेका छ होइन, धेरै मान्छे लेखिसकेका छन्, तर संस्थागत रूपमा यिनीहरूलाई पनि थाहा थिएन। त्यही कारणले यिनलाई चाहिँ किनारा लगाउन यिनीहरूले खोजिरहेका छन्। उनको मान्छे नभएको कारणले यिनलाई किनारा लगाउन खोजिरहेका छन्। अब यस्ता घटना पहिले पनि भएका छन्, मैले भने, किन मान्छेलाई बहकाउनुको निम्ति बडो सस्ता र चाहिँ सतही कुराहरू यिनले उछाल्छन्, उछाल्दै आएका छन्। हामी होसियार हुनुपर्छ, यिनको मूल मिसन हेर्नुपर्छ, यिनले कहाँ कहाँ काम गरिरहेका छन्। अनि चाहिँ 24 गतेको अपराधमा संलग्न हुनेहरूलाई पक्राउ नगर्नु, कारबाही नगर्नु भनेर आदेश दिन्छ, निर्णय गरेर आदेश दिन्छ, त्यो अपराधी हुन्छ कि हुँदैन? अनि प्रहरी खटिएको प्रहरी हामीलाई सबै विवरण दिनुहोस् भनेर नक्कली बहाना बनाएर प्रष्टीकरण सोध्ने र चाहिँ जरिवाना गर्न सकिने भन्ने निर्णय गर्ने भने मिसन के यसको? यसको मिसन के? त्यसकारणले गर्दाखेरि नेपालीहरू एकदम होसियार हो। यिनीहरू 23-24 गते जे गरे त्यो काममा अगाडि बढ्न यिनीहरू पुरै असफल भइसकेका छन्। यिनीहरूको बिचमा द्वन्द्व आइसकेको छ र यिनीहरू धेरै नाङ्गी पनि सकेका छन्। यिनी अपराधी हुन् भन्ने कुरो सर्वाङ्ग नग्न रूपमा बाहिर आइसकेको छैन। त्यसकारणले साम्राज्यवाद रन्थनिएको छ। यति बेला यिनलाई प्रयोग गर्ने, परिचालन गर्ने साम्राज्यवाद रन्थनिएको छ।
यो रन्थनिएको हुनाले अब यथास्थितिमा कुनै काम अगाडि बढ्न सक्ने सम्भावना छैन। त्यसकारणले अब उनीहरूलाई तुरुन्तै अर्को रक्तपातको निम्ति गिजोल्नु पर्यो र गिजोल्ने एउटा हतियारको रूपमा प्रहरीलाई प्रयोग गर्ने, उसलाई शिकार बनाउने, बस त्यति छ। मलाई विश्वास छ खापुङले यिनले केलाई विवरण भनेका छन्, केलाई चाहिँ सबै चिज हामीलाई जानकारी गराएन भनेका छन्, अब त्यो उनलाई थाहा होला उनले के के कुरा खोजेका छन्, किन त्यो प्रहरी नै हो जिम्मेदार भन्ने पार्नु पर्यो नि त्यहाँ। यो त कस्तो भन्छ भने उही पहिले दलहरू लुटेराहरूले गर्थे नि, सुन काण्ड, नुन काण्ड, घुन काण्ड, अनि चाहिँ तपाईँको आरएनएससी, आयल निगम, एनसेल, जति पनि काण्ड हुन्थे होइन, सबै काण्डमा कारबाही को परे? बबुराहरू। त्यही खेल हो यो। सबै काण्डमा बबुराहरू, पर्दाभित्र यति शक्तिहरूको पर्दा बाहिर आइसकेको छ सारा संलग्नता, दलाई लामादेखि लिएर सबै मान्छेको प्रत्यक्ष संलग्नता सारा बाहिर आइसकेको छ। अनि यिनीहरू के गरिरहेका छन् भन्छ भने अब तपसिलका प्रहरी, अनि त्यसपछि केही कर्मचारी होलान्, कोही तिम्रो कार्यालयको सुरक्षा किन गर्न सकेनौ भनेर कोही पिएनहरूलाई तान्ने होला, अनि त्यो नाटक देखाउने, अनि चाहिँ एउटा आयोगको रिपोर्ट भन्ने, जो खेलाडी हुन् उनलाई जोगाउने रणनीति यति हो। मूल खेलाडीहरूलाई जोगाउने, यहाँ चाहिँ भाग लिने खेलाडी र पर्दा पछाडिबाट निर्देशन दिने साम्राज्यवादी खेलाडी, उनलाई जोगाउनको निम्ति कसरी ध्यान चाहिँ अन्त चाहिँ तपाईँको तिर तानिदिने भन्ने यो खेलमा बार्बरा आयोग लागेको छ र यसले मूल अपराधीहरूलाई जोगाउने कोसिसमा लागेको छ र देशमा ठुलो शून्यता खडा गरेर आपराधिक गिरोहहरू खेल्ने परेड खेल्ने एउटा मैदान बनाउनुको निम्ति प्रहरी ध्वस्त पार्न खोजिरहेको छ। यसको सार यति हो र यो कुरालाई देशव्यापी रूपमा भण्डाफोर गर्न एकदमै जरुरी छ, एकदमै जरुरी छ। यो गम्भीर एकदमै सङ्गीन खालको यिनको कदम हो, भण्डाफोर गर्न एकदमै जरुरी छ। म अचम्म लाग्छ एउटा तपाईँ भन्नुहोस् न, यिनीहरूको भ्रष्टाचार केही हो अथवा यो घटनामा हो भने उनले पहिले भने झैँ उनले त दल दल गरेका हुन्, दललाई किन तान्दैनन् यिनीहरू? दलका मान्छेहरूलाई यिनीहरू किन तान्दैनन्? प्रष्ट छ कुरो, प्रष्ट छ। उनीहरू नातेदार हुन्, साम्राज्यवादको कुलभित्रका, साम्राज्यवादको खलकभित्रका नातेदार हुन् उनीहरू र उनीहरूसँग मिलेर यिनले पनि थुप्रो लुटेका छन्, देश मारेका छन्, अहिलेका बार्बरा आयोगमा बसेका मान्छेहरू समेत। त्यसकारण यिनीहरूले गर्दैनन् एउटा कुरा। अर्को कुरो, त्यो मालिकको आदेश छैन। मालिकको आदेश त द्वन्द्व भड्काउनु वातावरण बनाऊ भन्ने हो। अहिले दलसँग वारपार गर्ने मालिकको आदेश आउँदैन, किन दल पनि त्यही मालिकको हो। जसरी यिनीहरू जुन मालिकका हुन्, दल पनि त्यही मालिकको हो। उसले त के हो भन्छ भने एउटा चाहिँ तपाईँको सन्तानको हातबाट खोसेर अर्कालाई बुझाइदियो, त चला भएको यति हो। कारबाही कसैले गर्दैन उसले अहिले यति बेला, किन गर्दैन? सबै त्यसैले प्रयोग गरेको हो, सबैले यिनीहरूलाई यहाँसम्म ल्याएको हो। त्यस कारणले अहिले चाहिँ बाहिर मान्छेलाई अल्मल्याउन झुट्टा कुरा गरेर, यो दल त्यो दल नक्कली कुरा गरेर कसरी मुठभेडको वातावरण बनाउने यिनको खेल यहाँ छ। यो आपराधिक मिसनलाई भण्डाफोर गर्न एकदमै जरुरी छ र यसलाई आम रूपमा चाहिँ अगाडि बढाउन सबै नेपालीहरू लाग्नुपर्छ भन्ने चाहिँ मेरो सबैसँग अनुरोध छ।